फिरन्ते जीवनशैलीका लागि चिनिएको राउटे समुदाय यति बेला अस्तित्वको गम्भीर सङ्कटमा रहेको छ। परम्परागत संस्कृति, भाषा र जीवन दर्शन बोकेको यो समुदाय क्रमशः परिवर्तनको चपेटामा पर्दै जाँदा संरक्षण र आधुनिकीकरण बीचको बहस तीव्र बनेको छ। कर्णालीका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउँदै आएको राउटे समुदाय आफूलाई बोटको राजा भन्ने विशिष्ट पहिचान राख्छ। तर यही मौलिक पहिचान अहिले सङ्कटमा परेको छ। कुनै समय हजारौंको हाराहारीमा रहेको जनसङ्ख्या घटेर करिब 134मा सीमित हुनु समुदायको अस्तित्वमाथिको ठूलो चुनौतीका रूपमा देखिएको छ। राउटेहरूको संस्कृति स्थायित्वभन्दा गतिशीलतामा आधारित रहेको छ। उनीहरू स्थायी बस्ती बस्दैनन्, घर निर्माण गर्दैनन् र कृषि कर्मलाई स्वीकार गर्दैनन्। जङ्गल नै उनीहरूको घर र आकाश नै छाना हो। उनीहरूको जीवनशैली केवल बसाइसराई नभई प्रकृतिसँगको सह अस्तित्व र स्वतन्त्रताको दर्शन हो। परम्परागत रूपमा राउटेहरू काठका सामग्री बनाउने र बाँदरको शिकार गर्ने पेसामा निर्भर रहेका छन्। जङ्गलबाट प्राप्त काठ प्रयोग गरी बनाइने भाँडाकुँडालाई चामल, नुन र कपडा जस्ता आवश्यक वस्तुसँग साटेर उनीहरू जीवनयापन गर्छन्। भौतिक सम्पत्ति सञ्चयभन्दा दैनिक आवश्यकताको पूर्ति नै उनीहरूको प्राथमिकता हो। तर पछिल्ला वर्षहरूमा यो आत्मनिर्भर जीवनशैलीमा परिवर्तन देखिन थालेको छ। राज्यले जीवनस्तर सुधारका लागि उपलब्ध गराउँदै आएको मासिक भत्ता, खाद्यान्न सहयोग र स्वास्थ्य सेवा जस्ता कार्यक्रमहरूले सकारात्मक प्रभाव पारे पनि यसको अर्को पक्ष भने निर्भरता बढ्नु हो। परम्परागत श्रम र आत्मनिर्भरता कमजोर बन्दै गएको छ। राउटेहरूको घुमन्ते जीवनशैली पनि परिवर्तनको दबावमा रहेको छ। उनीहरू सामान्यतया एक वर्षभित्र बस्ती सार्छन् भने बस्तीमा कसैको मृत्यु भएमा तत्काल स्थान परिवर्तन गर्ने परम्परा रहेको छ। यद्यपि पछिल्लो समय उनीहरूको स्थायी बसोबास व्यवस्थाबारे बहस सुरु भएको छ, जसले उनीहरूको परम्परागत जीवनशैलीमा गहिरो असर पार्न सक्ने देखिन्छ। आधुनिकता र बजारको प्रभाव पनि समुदायमा बिस्तारै बढ्दै गएको छ। युवा पुस्तामा मोबाइल फोन, आधुनिक लुगा र बाह्य संस्कृतिप्रति आकर्षण बढ्दो रहेको छ। यसले परम्परागत मूल्य प्रणाली कमजोर बनाउँदै लगेको छ। कुनै समय पैसा छुनु पाप मान्ने समुदायमा अहिले पैसाको प्रयोग सामान्य हुँदै गएको छ। मदिरा र सुर्तीजन्य पदार्थको बढ्दो सेवनले सामाजिक अनुशासन र स्वास्थ्यमा समेत गम्भीर असर पारिरहेको छ। अध्ययनहरूका अनुसार महिला र पुरुष दुवैमा मदिरा सेवनको लत बढ्दो रहेको छ। यसले समुदायभित्र स्वास्थ्य जोखिमसँगै सामाजिक समस्या पनि बढाएको छ। वन क्षेत्रको सङ्कुचन अर्को गम्भीर चुनौती हो। राउटीहरूको जीवन पूर्ण रूपमा जङ्गलमा निर्भर रहने भएकाले वन विनाशले उनीहरूको अस्तित्वमै प्रश्न उठाएको छ। जङ्गल घट्दै जाँदा उनीहरूको बसोबास, शिकार र दैनिक जीवन प्रभावित भइरहेको छ। यही सन्दर्भमा राउटे समुदायलाई विकास गर्ने कि जोगाउने भन्ने प्रश्न उठेको छ। कर्णाली प्रदेशसभाका प्रमुख सचेतक हिक्मत बहादुर विष्ट राउटेको मौलिक पहिचान जोगाउँदै संरक्षण गर्नुपर्ने बताउँछन्। उनका अनुसार आधुनिक जीवनशैली थोपार्दा उनीहरूको सांस्कृतिक अस्तित्व नै समाप्त हुने खतरा रहेको छ। उनीहरूको सहभागितामै संरक्षण नीति बनाइनु पर्ने उनले जोड दिएका छन्। गैर सरकारी संस्था सोसेक नेपालका कार्यकारी निर्देशक हिरासिंह थापाले भने संस्कृति संरक्षणसँगै खाद्य सुरक्षा, पोषण र स्वास्थ्य अवस्थालाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने धारणा राख्छन्। उनका अनुसार जनसङ्ख्या निरन्तर घट्दै जानु समुदायको अस्तित्व सङ्कटको सङ्केत हो। सरकारले पनि राउटे संरक्षणका लागि विभिन्न पहल थालेको छ। कर्णाली प्रदेश सरकारले राउटे करिडोर अवधारणा अघि सारेको छ, जस अन्तर्गत उनीहरूको बसाइ क्षेत्रको नक्साङ्कन, पोषणयुक्त खाद्य सामग्री वितरण र निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्ने योजना रहेको छ। साथै सबै उमेर समूहलाई मासिक 2000 रुपियाँ भत्ता उपलब्ध गराइँदै आएको छ। तर सरकारी कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। वितरणमुखी कार्यक्रमले परनिर्भरता बढाएको र संस्कृति जोगाउन सहयोग नगरेको आलोचना हुँदै आएको छ। कतिपय कार्यक्रम जस्तै कोट वितरण सांस्कृतिक असंवेदनशीलताका उदाहरणहरूका रूपमा समेत लिइएको छ। राउटे समुदायभित्र बाह्य प्रभावका कारण सामाजिक र सुरक्षा सम्बन्धी समस्या पनि बढ्दै गएका छन्। बाहिरी व्यक्तिहरूको पहुँचले महिलामाथि दुर्व्यवहार र युवाबीच विवादका घटना बढेको गुनासो समुदायका अगुवाहरूले गरेका छन्। जनसङ्ख्याको अवस्था झन चिन्ताजनक रहेको छ। पछिल्लो 8 वर्षमा जन्मदरभन्दा मृत्युदर बढी देखिएको छ। 2075 सालमा 149 रहेको जनसङ्ख्या घटेर 2082सम्म आइपुग्दा 133मा झरेको छ। सीमित गोत्र प्रणालीका कारण वैवाहिक सम्बन्धमा समेत जटिलता थपिएको छ। राउटे समुदाय आज सांस्कृतिक, सामाजिक र अस्तित्वगत त्रासदीको मोडमा उभिएको छ। उनीहरूको मौलिकता जोगाउँदै जीवनस्तर सुधार गर्ने सन्तुलित नीति अबको मुख्य आवश्यकता बनेको छ।